ए सुखीको पो खुशी र जीत हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ। चिया छानेको भोलिले हँसाउन कति जानेको, खुशी र जीत हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ। चिया छानेको भोलिले हँसाउन कति जानेको, भोलिले हँसाउन कति जानेको। र यसरी नै मलाई अगाडि बढाइदिनु होला भन्न चाहन्छु। हजुरहरूले मेरो पढाइको धेरै चिन्ता गर्नुभएको छ। मेरो पढाइ बिग्रेको छैन, मैले स्कुलबाट बिदा मागेर आएको छु र म यहाँ बसेको मेरो यही गीतको लागि हो। यो गीत
यहाँहरू त्यो धादिङको त्यो माथि डाँडोमा त्यो चिप्लो नभनिकन, त्यो हिलो नभनिकन त्यहाँ जानु यदि नजानु भएको भए आज कमला घिमिरे यहाँ आइपुग्ने पक्कै पनि थिएन।
नमस्कार, मलाई यहाँसम्म पुर्याउनु हुने मिडियाकर्मीलाई मेरो धन्यवाद भन्न चाहन्छु। र म अस्ति तेस्रो पटक इन्द्रेणी जाँदाखेरि मैले त्यहाँ दोहोरी पनि गाएको थिएँ। मलाई त्यति बेलुका भइसकेको थियो र मलाई टाउको दुखेको थियो। मिडियाकर्मीहरूले चाहिँ मसँग इन्टरभ्यू लिन खोज्नुभएको थियो। त्यतिखेर मलाई स्वास्थ्यले साथ दिएन, त्यसैले मैले इन्टरभ्यू लिन सकिनँ र मिडियाकर्मीहरूले चाहिँ त्यस्तो त्यो अन्यथा सोचेर हाल्नुभएछ, त्यस्तो काम नगर्नु होला भन्न चाहन्छु। र अब पनि मेरो एउटा नयाँ गीत निस्केको छ, हजुरहरूले पक्कै पनि माया गर्नुहुन्छ भन्ने मलाई आशा छ र यसरी नै मलाई अगाडि बढाइदिनु होला भन्न चाहन्छु। हजुरहरूले मेरो पढाइको धेरै चिन्ता गर्नुभएको छ। मेरो पढाइ बिग्रेको छैन, मैले स्कुलबाट बिदा मागेर आएको छु र म यहाँ बसेको मेरो यही गीतको लागि हो। यो गीत सकेपछि म यो दोहोरीतिर धेरै ध्यान दिन चाहन्न। अबदेखि म यो दोहोरीमा धेरै ध्यान दिने छैन, अबदेखि मेरो ध्यान पढाइमा जानेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद छ। यतिखेर हामीलाई सुरुदेखि अहिलेसम्म माया, ममता, साथ, सहयोग हर पलमा हौसला दिँदै आउनुहुने यति धेरै मिडियाकर्मी हुनुहुन्छ, यहाँलाई म सम्मान गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु। यदि यहाँहरू त्यो धादिङको त्यो माथि डाँडोमा त्यो चिप्लो नभनिकन, त्यो हिलो नभनिकन त्यहाँ जानु यदि नजानु भएको भए आज कमला घिमिरे यहाँ आइपुग्ने पक्कै पनि थिएन। तपाईँहरूको ठुलो देन छ, त्यो देनको म कुनै शब्दमा वर्णन गर्न सक्दिनँ। जब सुरुको दिनमा म आज थोरै जानकारी पनि गराउन चाहन्छु। तिजको जुन कार्यक्रमको मैले अब हरेक कार्यक्रममा भन्ने गरेको छु, अहिले पछिल्लो समयमा अब सबैतिर थाहा भइसक्यो भनेर अलि भन्न पनि कम गरेँ। तिजको जुन कार्यक्रममा कमला बहिनीसँग मेरो भेट भयो, त्यो कार्यक्रममा मैले एउटै दोहोरी गाएको थिएँ। त्यो दोहोरी गाएपछि त्यही दोहोरी मैले मेरो युट्युब च्यानलमा हालेर जब मैले फेसबुकमा सेयर गरेँ, त्यसपछि तपाईँहरू जस्तै सञ्चारकर्मीहरूको केही मात्राले चिन्नुहुन्थ्यो, मलाई फोन गर्नुभयो। फोन गरिसकेपछि मैले आउनुहोस् भने धादिङ जानुहुन्थ्यो। त्यसै गरी हामीले करिब त्यतिखेर बिदाको बेला थियो, तिजको बिदा थियो। पढाइको चिन्ताको विषयको म थोरै पछि जोडौँला। तिजको जुन बिदाको टाइममा हामी धेरै दोहोरी हामीले प्रस्तुत गऱ्यौँ। करिब हामी 11 बजेदेखि बेलुका 6-7 बजेसम्म पनि हामी एउटा हार्मोनियम बोकेर, एउटा मादल बोकेर, एउटा डाँडोको चौतारीमा बसेर हामीले दोहोरी गायौँ। यदि घरमै बसिराखेको भए त्यो दोहोरी बाहिर आउने थिएन। यदि तपाईँहरू त्यहाँ नजानु भएको भए ती दोहोरीहरू तमाम लोक पारखी मनहरूले त्यसै गरी हर नेपालीले सुन्न पाउनु हुने थिएन। तपाईँहरूको ठुलो देन छ, मैले जहाँ पनि भन्छु, आजभोलि कतै कतै थोरै थोरै महोत्सवतिर जाँदाखेरि पनि 4-5वटा क्यामेराहरूले हामीलाई खिचिराख्नु भएको हुन्छ। म त्यहाँ पनि सम्झन्छु, त्यहाँ पनि म सम्मान गर्न चाहन्छु। त्यसै गरी ती दिनहरूलाई हामीले बिस्तारै बिस्तारै अगाडि बढाउँदै लानुपर्ने थियो। मैले ती बेला पनि भनेको थिएँ, कमला घिमिरेसँग म पहिलो गीत एउटा यदि कसैले सहयोग गर्नु भएन भने म आफ्नै लगानीमा भए पनि गीत बजारमा लिएर आउँछु भनेर। तर यो आज एउटा सौभाग्य, त्यति बेला जब तिजमा कमलासँग भेटिनु सौभाग्य, त्यसै गरी फेरि आज शुभारम्भ डिजिटल विशेष गरी हाम्रो शम्भु सरसँग भेटिनु सौभाग्य एकैचोटि मिलेको जस्तो मैले भान गरेको छु। त्यसै गरी यो गीतमा शब्द रमेश विजी आदरणीय दाई हुनुहुन्छ, यहाँलाई पनि मैले सम्झिन पाएँ चाहेँ यतिखेर। त्यसै गरी मिठो लय बनाउनुहुन्छ खेम सेन्चुरी, यहाँलाई पनि मिठो सम्झना। हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, सानी छौ ज्ञानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए सुखीको पो खुशी र जीत हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ। चिया छानेको भोलिले हँसाउन कति जानेको, खुशी र जीत हुन्छ दुखीको त मुखैमा गीत हुन्छ। चिया छानेको भोलिले हँसाउन कति जानेको, भोलिले हँसाउन कति जानेको।
हे गर्नु पर्छ हामीले नै रेख र देख काला पानी, हाम्रै हो लिपुलेख चिया छानेको, बोलीले हँसाउन कति जानेको, हामीले नै रेख र देख काला पानी, हाम्रै हो लिपुलेख चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए हामीलाई धेरै दुःख छ हालमा, पानी जहाज खैयाको नेपालमा। चिया छानेको भोलिले हँसाउन कति जानेको, पर्याछ हालमा पानी जहाज खैयाको नेपालमा। चिया छानेको भोलिले हँसाउन कति जानेको, भोलिले हँसाउन कति।
हुन्छ, अब अहिलेको लागि यति धेरै माया गरेर हामीलाई यहाँसम्म पाल्नु भएको छ। अनि शङ्कर दाईको म पहिल्यैदेखि फ्यान, दाईलाई पनि मिठो सम्झना माया हरपल हामीलाई दिइराख्नुहोला। दाईको हौसलामा हामी हिँडिराख्नेछौँ। त्यसै गरी कमलालाई यहाँसम्म लिएर आउन सबैभन्दा ठुलो then उहाँको बुबा मम्मीको रहेको छ। उहाँलाई पनि सम्मान छ, यति राम्री छोरी जन्माइदिनु भयो, यति प्रतिभावाली छोरी जन्माइदिनु भयो। पोहोर साल त्यही कार्यक्रममा मलाई बोलाउनु भएको थियो, म जान पाइनँ। यसपालि म गएँ, सायद त्यो भगवान्ले पनि जुराइदिएको होला। तपाईँहरू ज्याप्प भेट हुनुहोस्, भेट भएपछि पक्कै एउटा रथको दुईटा पाङ्रा भएर तपाईँहरू अगाडि बढ्नुभयो भने यो देशले चिन्छ भनेर एउटा भगवान्ले पनि मिलाइदिएको होला जस्तो लाग्छ। र गीतको थोरै कुरा गर्दाखेरि चिया छानेको निकै मिठो शब्द छ। अगाडि चिया हामी हरपल, अब बिस्तारै जाडो महिना पनि लागिराखेको छ, आजभोलि त बरु भात नखाउँ एक कप चिया भए हुन्छ भन्ने बेला पनि छ। त्यही भएर त्यो शब्दलाई बढी उ गरेर चिया छानेको बोलीले हँसाउन कति जानेको। अब सानो नानीले पनि हँसाउँछन्, ठुलाले पनि हँसाउँछन्, तर माया प्रेमभित्र यो सम्बन्धित रहेन छैन नै यो गीत पक्कै पनि मलाई लाग्छ। एउटा केही सन्देश दिएको छ, पढ्नुपर्छ, अगाडि बढ्नुपर्छ, एउटा स्वाभिमानी बन्नुपर्छ। यस्तै यस्तै शब्दहरू यो गीतमा रहेको छन्, बजारमा आएको छ। अलि धेरै माया गरिदिनु होला, जति हिजोको दिनमा माया गर्नुभएको छ आज पनि त्यतिकै माया गर्नुहोला। र म के पनि भन्न चाहन्छु भने तपाईँले हामीलाई जति माया गरिराख्नु भएको छ यतिखेर मिडियाकर्मी साथीहरूले, र भोलिको दिनमा पनि यस्तै माया गर्नुहोला। हामीले काहीँ कमी कमजोरी गऱ्यौँ, हाम्रो काहीँ गल्ती भयो भने सुटुक्क भन्न सक्नुहुन्छ हामीलाई, तपाईँले यहाँनिर गल्ती गर्नुभयो, यो औँलाइदिएको छौँ हामीले, तपाईँ सुधारेर अगाडि बढ्नुहोस् है भन्न चाहन्छु। यतिखेर आदरणीय दाई रमेश विजी दाई पाल्नु भएको छ, सम्मान मैले अघि नै सम्झिसकेको छु। र त्यसै गरी मैले भने अघि नै पनि तपाईँले औँल्याइदिनु भयो भने हामी सुधार्ने छौँ नि त, होइन? गल्ती हो, मान्छेबाट गल्ती हुन्छ, तर त्यो गल्तीलाई हामीले कसरी मूल्याङ्कन गर्ने, कसरी अगाडि बढाउने, त्यो गल्तीलाई हामी कसरी निभाउँदै जाने भन्ने कुरो तपाईँहरूले औँल्याइदिनु भयो भने हामी पक्कै पनि आगामी दिनमा एउटा राम्रो बाटोमा हिँड्ने त्यो जमर्को अनि कोसिस गर्नेछौँ। त्यसै गरी पढाइको कुरा गर्नुभएको छ। अब यो गीत जुन गीत नानीको यो एउटा इतिहास बनेर बस्छ जस्तो मैले भान गरेको छु, किनभने नानीको पहिलो गीत स्टुडियोबाटै रेकर्ड भएको उसको पहिलो गीत हो। दोहोरी धेरै गाएका छौँ, तर पहिलो गीत उहाँको आवाजमा ती टाइमिङ, त्यो पनि नयाँ भाकामा त्यो सिकाउन त्यो कति दिन लाग्यो होलान्, कसरी गरे होलान्, त्यो हामीलाई मात्रै थाहा छ। र 24 घन्टामा अडियो भिडियोसहित आज बिहान भर्खरै गीत सार्वजनिक भएको छ। चिया छानेर अत्यन्तै माया गरिदिनु होला। र त्यसै गरी पढाइको विषयको कुरा, यो 3 दिन भयो नानीको पढाइ भएको छैन। अघि नै सोध्नु भएको थियो 2 महिना भयो भनेर, पक्कै पनि त्यो होइन। यदि तपाईँहरूलाई त्यस्तो लाग्छ भने धेरै साथीहरू त्यहाँ जानु भएको छ, स्कुलमा पनि पुग्नु भएको छ, स्कुलमा गएर त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। हो, हामीले केही कमी कमजोरी गरेकै होला, कुनै दिनमा पढाइ तलमाथि भएकै छ।
यहाँ बस्ने सम्पूर्ण महानुभावहरूलाई म निलम ढुङ्गानाको नमस्कार। छोटो थोरै मात्रै बोल्छु, म धेरै बोल्दिनँ। सर्वप्रथम त बहिनीलाई एकदमै म शुभकामना दिन चाहन्छु। यति सानो उमेरमा यति राम्रो प्रतिभा हामी समक्ष हुनुहुन्छ र पक्कै पनि तपाईँ हामी सबैजनाले साथ दिनुपर्छ भन्ने मैले बुझेको छु। र मलाई चाहिँ शङ्कर दाईले यो विषयमा भन्नुभयो, भन्नु भइसकेपछि हाम्रो टिममा थुप्रैजना छौँ, लिडिङ क्यारेक्टरमा थुप्रैजना छौँ भन्नुभयो। अनि त्यसमा हुन्छ दाई म पनि गर्छु नि त, दाईले भन्नुभएपछि किन नगर्ने भन्ने हिसाबले गरेर अझै त्यहाँ गएर गीत सुनिसकेपछि त अझै यति राम्रो लाग्यो, यति खुसी लाग्यो होइन। र फेरि पनि सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ अघिदेखि पढाइकै कुरा निस्किरहेछ, पक्कै पनि पढाइ आफ्नो जीवनको त्यो कम्प्लिट गर्नुपर्ने एउटा एकदम महत्त्वपूर्ण पाटो हो। र विशेष गरी बहिनीलाई चाहिँ प्राइमरी लेभलको एजुकेसन त छँदैछ, तर जब हायर लेभलमा जानुभयो यो साङ्गीतिक क्षेत्रतर्फ नै आफ्नो एजुकेसन पुरा गर्नुहोला भन्न चाहन्छु, किनभने प्यासन जेमा छ त्यसैमा तपाईँले पढाइ पनि गर्नुभयो भने ठुलो मद्दत पुग्छ। पढाइ त कहिले सकिँदैन, म आफै पनि पढ्दैछु। त्यसैले र फेरि पनि सबैजनालाई धन्यवाद दिन चाहन्छु, विशेष गरी शङ्कर दाईलाई धन्यवाद।
हस् हस्।